याम्बालिङ्ग हाइड्रोपावर लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले यसअघि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सेयर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा आम लगानीकर्तालाई सेयर बिक्रीमा ल्याएको हो। ऊर्जा क्षेत्रमा लगानी विस्तार गर्ने उद्देश्यसहित कम्पनीले सर्वसाधारणलाई आकर्षित गर्न आईपीओ निष्कासन गरेको जनाएको छ। कम्पनीले जारी पुँजी 70 करोड रुपैयाँ 40% बराबरको 28 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। यसमध्ये 7 लाख किता स्थानीय बासिन्दा र 2,10,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बाँडफाँड भइसकेको छ। साथै 1,05,000 किता सामूहिक लगानी कोष र 42,000 किता कर्मचारीका लागि छुट्याइएको सेयर पनि वितरण भइसकेको छ। अब कम्पनीले सर्वसाधारणका लागि 17 करोड 43 लाख रुपैयाँ बराबरको 17,43,000 किता साधारण सेयर निष्कासन गरेको हो। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 21,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। आवेदन छिटोमा वैशाख 22 गतेसम्म खुल्ला रहनेछ भने माग अनुसार ढिलोमा वैशाख 30 गतेसम्म जारी रहन सक्नेछ। आइपिओ निष्कासनका लागि कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB- QR rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्छ। लगानीकर्ताले निर्णय गर्दा यस पक्षलाई ध्यानमा राख्नुपर्ने देखिन्छ।